पृथ्वीनारायण शाह,
ए पृथ्वीनारायण शाह के भन्नुभयो?
यो जसमनीको चेला, जसमनी साधु।
जसमनी। जसमनी भनेको को हुनुहुँदो रहेछ?
जसमनी साधु भनेको निर्गुणपन्थी, एकतारे बजाउने निर्गुणपन्थी, सत्यजुगको बाजा बजाउने, एकतारे बजाउने, टिङ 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 गरेर बाजा बजाउने, सत्यजुगको बैरागी भजन गाउने।
हजुर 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 हजुर।
यो खालको अहिले बैरागी भजन गाउने लागि एकतारे ल्याउने म गाइदिन्छु। तिमीले बिख पिएर बिख खाएर बिख पचाउन सक्दैनौ।
देश विदेशबाट हेरिरहनु भएको सम्पूर्णमा नमन। मसँग आज एक विशेष व्यक्तित्व हुनुहुन्छ जसको नाम जन्मिँदै पुरेतले राखेको नाम दलबहादुर गोले। तत्पश्चात उहाँ योगमा लाग्नुभयो। योगमा लागिसकेपछि उहाँको नाम रहनुभयो विवेक दिल साधु। तत्पश्चात फेरि उहाँ बौद्ध धर्मप्रति आस्थावान भइसकेपछि फेरि उहाँले बौद्ध गुरुबाट बौद्ध नाम पाउनुभयो, थुप्तेन लुडो भनेर उहाँले नाम प्राप्त गर्नुभयो। थुप्तेन लुडोबाट उहाँले फेरि पनि अर्को नाम भिक्षु नाम प्राप्त गर्नुभएको छ। यो अलिकति तपाईँले सुन्दाखेरि अचम्म लाग्छ, धेरैवटा नाम आएको छ। उहाँले भिक्षु नाममा चाहिँ अमृत नन्द भिक्षु भनेर चाहिँ उहाँले नाम प्राप्त गर्नुभएको छ। यो मैले तिनवटा नाम भनिरहँदाखेरि तपाईँलाई अचम्म लाग्न सक्छ, यो तिनवटा नाम कसरी रहनु गयो, तिनवटा नाम एकजना कसरी रहनु गयो भन्ने विषयमा पनि यो हामी छलफल गर्नेछौँ। र उहाँ चाहिँ अहिले हाल झापाको माइधार यशोधारा बौद्ध विहार मगर गुम्बामा यो कोरोना टाइमभन्दा अगाडिदेखि नै उहाँ त्यहाँ रहिरहनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु।
स्वागत छ, स्वागत छ।
आराम हुनुहुन्छ?
आरामै छु।
ए प्रसङ्ग म निकाल्न चाहेँ।
हजुर।
तपाईँ यो दलबहादुर गोलेबाट भिक्षु अमृतानन्दसम्म आइपुग्दाको अलिकति थोरै कहानी सुनाइदिनुहोस् न।
दलबहादुर गोले बाबुआमाले राखेको नाम हो, फुल नाम हो, सानोदेखि बच्चादेखि बोलाइरहेको।
हो
जब लामाले राखेको चाहिँ नौरुनको नाम चाहिँ लाक्पा दोर्जे। लाक्पा भनेको चाहिँ देवगणको, मेरो भाइको नाम हो पाल्दन दोर्जे।
हजुर
लाक्पा भनेको देवगणको, पाल्दन दोर्जे भनेको मनुष्यगणको। ऊ चाहिँ भौतिकवादी हो। म चाहिँ पहिलाको लामाहरू गुरुले भनेको थियो अरे, यो मान्छे लामा भयो भनेदेखि ठुलै अवतार हुन्छ, भिक्षु भयो भने यो महान सन्त हुन्छ, अरूले यसलाई जित्न सक्दैन भन्थे अरे। नभने म योगामा गएँ। योगामा जाँदाखेरि मेरो जो थुप्तेन लोडो चाहिँ बुद्धिस्ट नाम भयो, विवेक दिल साधु चाहिँ মানে दिमाग भएको मान्छे हुनाले, विवेक भएको मान्छे हुनाले विवेक दिल साधु हाम्रो साधु सन्तले भए।
हजुर।
जस्तै कि यो राजा पृथ्वीनारायण शाहको गुरु चाहिँ शशिधर स्वामी हुनुहुन्थ्यो। शशिधर स्वामी भनेको जसमनी साधु हो। म जसमनी पन्थी हो, पहिला एकतारे बजाउने शाह।
ए पृथ्वीनारायण शाह के भन्नुभयो?
यो जसमनीको चेला जसमनी साधु।
जसमनी। जसमनी भनेको को हुनुहुँदो रहेछ?
जसमनी साधु भनेको निर्गुणपन्थी, एकतारे बजाउने निर्गुणपन्थी, सत्यजुगको बाजा बजाउने, एकतारे बजाउने, टिङ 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 गरेर बाजा बजाउने, सत्यजुगको बैरागी भजन गाउने।
हजुर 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 हजुर।
यो खालको अहिले बैरागी भजन गाउने लागि एकतारे ल्याउने म गाइदिन्छु।
अच्छा अच्छा।
एकतारे बाजा त्यो सत्यजुगको बाजा हो।
हजुर हजुर।
कलिजुगको चाहिँ हार्मोनियम ढुकेको बेला भजन गर्ने। अहिले शरीरको भजन र रामकृष्णको भजन चाहिँ अहिले भौतिकवादीले हार्मोनियमबाट गाउँछ भनेदेखि सत्यजुगमा चाहिँ एकतारेबाट गाएछ। हरि हंस पुरुष देखिँदैन एक्लै आउँछ जान्छ, हंस पुरुष देखिँदैन एक्लै आउँछ जान्छ, समय राख्न सकिँदैन बस्न कहाँ मान्छ, बस्न कहाँ मान्छ।
टिङ टिङ।
यस्तो बैरागी भजन गाउने चाहिँ त्यो सत्यजुगको बाजा है यो।
हो, एकतारे।
एकतारे यो बैरागी भजन।
हजुर। हो
बिना बैराग भगवान्मा जाँदैन, भक्ति मार्ग लाग्दैन।
हो।
अब म यसमा बस्नु पर्दाखेरि साधुकोबाट बताउनु पर्दाखेरि आमाको नाम भक्ति 16 वर्षको युवती छ, उसको छोरा ज्ञान र बैरागी चाहिँ बुढो भएको छ, केस पाकेको, गाला चौरी परेको, 80 वर्ष उमेरमा काटेको, आँखै नदेख्ने अन्दाज त कसरी भयो भने यो ज्ञानको कुरा हो।
हजुर।
भौतिक र आध्यात्मिक आकाश र गुणा पतालको फरक पर्छ, रात र दिन जत्तिकै फरक पर्छ।
अच्छा।
रात भनेको मूर्ख हो, अज्ञान रूपी अन्धकार, रिस उठ्छ। गुरु भनेको ज्ञान हो, उज्यालोभित्रको उज्यालो ज्ञानको प्रकाश गुरु चाहिँ त्यो हो।
हजुर।
मैले बताउनु पर्दाखेरि चाहिँ म योग गुरु हो। योगा भनेको चाहिँ आत्मा र परमात्मा जोड्ने क्रियालाई चाहिँ योगा भन्छ।
हो।
हेरोला यो परमात्मा भयो, आत्मा चाहिँ उहाँसँग जोड्ने क्रिया, यसलाई योगलाई चाहिँ जोड्ने क्रिया, उहाँसँग टच हुने।
हजुर। ओहो।
हेर्नु होला, यो आत्मा र ऊ आत्मासँग जोड्ने।
हजुर
ठुलो आत्माको रूपले चाहिँ परमात्मा परमेश्वर भन्छ, जस्तै डिभाइन लाइट हो। हिन्दू धर्मलाई भर्गु ज्योति, अब मुसलमान धर्मलाई नुर चाँदनाई हो, अनि यता क्रिस्चियन धर्मलाई डिभाइन लाइट।
हजुर।
चारवटा धर्मको व्याख्या एउटै धर्म हो, न्युटन, प्लेटन, इलेक्ट्रोन। तपाईँलाई यो कुरा थाहा होला, गुरुत्वाकर्षण शक्ति थाहा छ नि?
थाहा छ, थाहा छ।
हो, यो शक्ति पराशक्ति हो। जुन शक्तिलाई पराशक्ति भन्छ त्यो शक्तिलाई जानेपछि बुद्धत्व प्राप्त भयो। बुद्धत्व भनेको बुझ्ने तत्त्व हो।
हजुर हजुर।
तत्त्व भनेको ज्ञान हो, भिटामिन हो। जस्तै भिटामिन देखिन्छ देखिँदैन नि, त्यसलाई बुझ्यो भने आफै ज्ञान हो।
देखिँदैन।
बुझ्नु भएन?
हजुर हजुर।
आफूले आफूले बुझ्नु चाहिँ सार अर्थ हो, सार निचोड
मलाई बुझ्नु पर्यो।
हो, सही कुरा। आफ्नो सातोलाई चिन्नु, झन् तर्सेर सातो गयो भन्छ नि, त्यो होइन, त्यो आफूले आफूले चिन्नु भनेको
म पृथ्वी आले मगर हो भन्ने कुरो मैले बुझ्नु पर्यो, चिन्नु पर्यो।
हो। कुरा मिल्यो नि। अपने को आप भूल के हैरान हो गया, माया के बस में फंस गया, वीरान हो गया। अपने को आप भूल के हैरान हो गया, हैरान भनेको दुःख। तपाईँले यस्तो जन्म त करोडौँ फेर्नुभयो, रुखले पाउलो फेरे जस्तो, सर्पले काँचुली फेरे जस्तो, तपाईँले जुन फेर्नुभयो नि, तपाईँले बिर्सिनु भएको छ नि।
हजुर हजुर हजुर
जब याद भयो, आफूले आफूलाई जागृति गर्नुभयो, तपाईँ योगको गुरु भयो, तपाईँ अब जन्म मरणबाट पार हुनुभयो, तपाईँ गुरु हुनुभयो, भगवान् बुद्ध जस्तो हुनुभयो। बुद्ध त योग बुद्ध मात्रै होइन, आदि अनादि बुद्ध, अमिताभ बुद्ध, दीपङ्कर बुद्ध, काश्यप बुद्ध, मैत्र बुद्ध, हजारौँ बुद्ध भएको छन् हो। तर त्यो बुद्ध र अहिलेको बुद्धमा फरक छ। बोधिसत्व भनेको ज्ञान पाउनु, बोध भनेको थाहा पाउनु, बोधको नामबाट बुद्ध भएको है।
हजुर हजुर
बुद्धको व्याख्या गर्दा समय धेरै लाग्छ, यो 2-4 घन्टामा सकिँदैन, रात दिन गए पनि सकिँदैन।
हजुर हजुर
ज्योति पनि यो ज्योति सेतो ज्योति, रातो ज्योति, पहेँलो ज्योति। सेतो ज्योति बुद्धत्व हो, रातो ज्योति यो शिवजीको तत्त्व हो, पहेँलो ज्योति ब्रह्म हो।
हजुर।
ब्रह्म भनेको सृष्टिकर्ता ब्रह्म हुन्छ नि हिन्दूहरूले, हो त्यो त पहेँलो ज्योति हो।
हो।
हेर्नु होला, अब निलो रङ विष्णु हो, फेरि निलो सातवटा रङ हुन्छ नि, सूर्यको प्रकाशमा सातवटा रङ छ नि, हो
अच्छा। हो हो। सात रङ भयो, सेतो सेतो बुद्धत्व, रातो शिव,
बुद्धत्व हो, शिवजी उसँग राग देख कलेश ब्रह्मा हो, विष्णु, अरू त्यो सबै विकार छ।
पहेँलो ब्रह्मा, निलो विष्णु।
विकार भनेको नि मनको मैला। सातवटा कलेश छ, काम, क्रोध, लोभ, मोह, अहङ्कार, घमण्ड र तृष्णा।
हजुर हजुर
यो सातवटा कलेश गयो भने बुद्ध जन्मदै सात पाइला हिँडेको, तपाईँ बुद्धत्व प्राप्त गर्नुभयो। तपाईँले सातवटा कलेशै जानु पर्ने, भित्रको आफ्नो भित्रको शत्रु, जन्म जन्मको शत्रु त्यो।
हजुर। कलेज जान्नु पर्यो।
अनि मात्रै अनि बोध भएपछि थाहा पाएँ नि, आफूले आफूलाई थाहा पाएँ नि, अनि जन्मबाट पार भयो, जन्मबाट छुटकारा भयो। अनि मात्रै उयो के अरे गुरु रिम्पोछे सुनेको गुरु रिम्पोछे, भगवान् बुद्ध चाहिँ गुरु रिम्पोछे भएर अहिले जिउँदै हुनुहुन्छ।
गुरु गुरु रिम्पोछे
गाडा गुडो चटङ्गा आदि हुनेहरू अहिले तपस्वी बुमनालाई थुनेको हुनाले, लामाले लातले पुलिसले हिर्काएको हुनाले पानी वृष्टि रोकेको छ। पानी वृष्टि किन रोक्यो? खडेरी पऱ्यो किन भयो अहिले स्थानमा? अहिलेको समय पऱ्यो भने मैले बताउनु पर्दाखेरि लामाले असिना पार्छ, भक्का ठाउँबाट असिना पार्छ।
अहिले खडेरी किन पर्यो भन्दा?
हामीले यो खुदै पहिला भनेको मिलेरेपा, नारोपा, गङ्पोपा, अहिले पनि तिलोपाको सन्तान भनेको कर्मपा, दल्लामाको गुरु कर्मपा देखा पऱ्यो त।
हजुर
ऊ के अरे महा शक्तिशाली हो नि त पहिलाको समयको।
हजुर।
अहिले पनि अब दल्लामाको गुरु भनेको कर्मपा पा।
कहाँ हुनुहुन्छ उहाँ?
उहाँ त अब शक्तिशाली हो, उहाँको के अरे ठेगानै हुँदैन, उसलाई प्लेनसँग चल्न, उहाँ एकछिनमा उहाँ पुग्छ, एकछिनमा उहाँ के अरे अन्तर्मुखी अन्तर्यामी। उसले अदृश्य पनि हुन्छ, दृश्य पनि हुन्छ। दृश्य भनेको देखिनु, अदृश्य भनेको हराउनु।
हजुर। कर्मपा।
कर्मपा दल्लामाको गुरु कर्मपा चाहिँ पहिलाको तिलोपा हो।
हजुर।
तिलोपा पहिलाको सृष्टिको अगाडि तिलोपा।
तिर्लोपा।
तिलोपा कस्तो हुनुहुन्थ्यो त भन्दाखेरि खानेकुरा उसको साथमा कुटी थियो, एउटा पानी भनेर बाल्टी थियो, बाल्टीबाट एउटा सानो कटौरा थियो।
बाल्टी।
त्यतिखेरसम्म भाँडा बर्तन थिएन। त्यतिखेर बाल्टी पनि कस्तो थियो भन्दाखेरि माटोको भाँडे बाल्टी थियो, आफूले बनाएको है बाल्टीमा पानी अनि पानी घैला पानीको बाल्टीबाट सानो निकालेर त्यहाँबाट पानी फुकेर माछा निकाल्नुहुन्थ्यो, माछालाई खानुहुन्थ्यो।
हो। अथवा घैँटा, अथवा घैँटा जस्तो
अनि मान्छेले निन्दा चर्चा गरेर त माछा खाने साधु हुन्छ भनेर भन्नुहुन्थ्यो कि उसले त माछा त्यो मसिनो माछा खानुहुन्थ्यो, उहाँले ठुल्ठुलो माछा मुखबाट निकालेर देखाइदिन्छ। दुई चारवटा माछा खायो, धेरै माछा मुखबाट निकालेर देखाइदियो, जादु देखाइदियो, चर्चो भगवान् ऊ आफै भगवान् थिए, निन्दा चर्चा।
निलो। अच्छा अच्छा।
तर महादेवले खायो भने सबैले खानु हुँदैन।
खोला पौडिने मान्छे पस्यो भनेर अब यो नजान्ने पौडिनु हुँदैन, पस्नु हुँदैन, पानी खाइन्छ, कुरो बुझ्दैन।
हो हो।
गुरु रिम्पोछेले खायो भन्दैमा सबै लामाले खानु हुँदैन। गुरु रिम्पोछे शक्तिशाली हुनुहुन्थ्यो पो रक्सी खानु त मासु खानु त सबै गर्न सक्नुहुन्छ। उहाँ त महाकालभन्दा काल, रामकृष्णभन्दा ठुलो, रामकृष्ण त उसको गुरु छ, गुरु रिम्पोछेको गुरु छैन। गुरु रिम्पोछे पद्मसम्भव, पद्म कमलको फुलमा उत्पन्न भएको गुरु रिम्पोछे रिम्पोछे भनेको पद्मसम्भव, उसको त 108वटा नाम छ।
को के पद्म गुरु रिम्पोछे।
म त 8वटा नाम मात्रै बताउँछु हो। गुरु छ्याङ्गे, गुरु पेमा जोग्ने हो, दोर्जे डालो हो, यस्तो नाम धेरै छ उसको नाम, हेर्नु होला।
हजुर।
अहिले भगवान् बुद्ध चाहिँ गुरु रिम्पोछे भएर आउनुभएको शक्तिशाली। तर भगवान् बुद्ध भन्नुहुन्थ्यो त्यो समयमा म अहिलेको जन्ममा चमत्कार देखाउनेवाला छुइनँ, जब आफ्नो अर्को जन्म आउँछ निर्माण भएर गएपछि अनि मात्रै मेरो अवतार आउँछ, गुरु रिम्पोछे नाम रहन्छ, त्यतिखेर चमत्कार देखाउनेवाला छु। अहिले चमत्कार देखाउँछ, मान्छेको डर हटाउँछ। डर हटाउनु के गर्नुपर्छ भनेदेखि हामीले मनको कलेस हटाउनुपर्छ। मनको कलेस भनेको अहङ्कार, घमण्ड, तृष्णा, यो त हामीभित्रको शत्रु, यही हो साधुको ज्ञान चाहिँ। अब आयो तपाईँले लाक्पा दोर्जे के हो? लाक्पा दोर्जे ज्ञान सुन्नु होला। लाक्पा दोर्जे भनेको लामो छेउ भाषा,
अच्छा, लाक्पा दोर्जे
लाक्पा दोर्जे लामो छेउ भाषा हो है, छेउ भाषा हो, छेउ भाषा, लामो भाषा छेउ भाषा हो।
छै भाषा छै भाषा भनेको ना।
छेउ भाषा लाक्पा दोर्जे भनेको छेउ भाषाबाट लाक्पा दोर्जे मेरो नाम रहेको, छेउ भाषा हो है।
अच्छा।
अब यसलाई भन्नुपर्दाखेरि कोन्छो चुम्ल छ छलो नम रत्न तरय नम मञ्जु श्री नम सुश्री नम उत्तम श्री स्वा कच चुम्ल छ छलो, यो तिनपल्ट भन्नुपर्छ हो। फेरि सँगे छोदङ छोकी छोनम ला जन्चो बर्दो धनी क्यासन्चे दागी जिन्चो गिपे सोनम गी डोला पेन्जा सँगे डोबरिसो, यस्तो तिनपल्ट भन्नुपर्छ। लामला क्यासन्छे साङ्गेला क्यासन्छे छैला क्यासन्छे गेदुङला क्यासन्छे फाबा थोजे छन्पौला च कद चपा नमला क्यासन्छे, यो पनि तिनपल्ट पर्छ। जसरी बुद्धम शरण गच्छामि, धम्मम शरण गच्छामि, सङ्घम शरण तिनपल्ट भन्नुपर्छ। यसलाई त्रिरत्न भन्छ।
हजुर
तिनवटा रत्न भनेको ज्ञानको रत्न, धर्म रत्न, सङ्घ रत्न, त्रिरत्न।
हजुर।
तिनवटा रत्नलाई त्रिरत्न भन्छ। आगो, पानी, हावा, ब्रह्मा विष्णु महेश्वर हो। अनि लिम्बू भाषालाई एमाचाङ थेवाचाङ हेवाचाङ भन्ने त्यही हो कुरा त।
अच्छा,
आकार उकार र मकारको ओमकार, तिनवटा कुरा हरेक आगो पानी छैन भने हामी मर्छौँ, आगो पानी हावा छैन हामी मर्छौँ नि।
ओमकार। हो
तातो आगो हो, पानी भनेको खुन हो। खुन हामीले खाएको पानी चाहिँ अहिले खाएको चाहिँ खुन भएर अब नसाबाट चल्छ।
हो।
नसा भनेको नाग हो, हावा भनेको अक्सिजन 4, कार्बन डाइअक्साइड 5, 4 5 2 9 हुन्छ। 9 भएन भने मोबाइलको घन्टी बज्दैन, श्वास भएन भने मान्छे मर्छ। उँधो गरेर श्वास भएन भने मान्छे मर्छ।
कस्तो
अक्सिजन 4, कार्बन डाइअक्साइड 5, 4 कार्बन डाइअक्साइड 5, 4 5 2 9 हो त।
अक्सिजन 4 5 9 भयो छैन।
9 जस्तो अङ्क कुनै छ? 9 2 9 18 9 हो त।
हो 9 हो 9 हो, जोड्दाखेरि 9 हुन्छ।
9 3 27 9 हो। 9 चौको 36 9 हो। 9 पञ्चे 45 9 हो। 9 चौको 9 हुन्छ। कुनै जस्तो अरू अङ्क त्यस्तो छैन, त्यो अङ्क त्यस्तो छ। 9 अङ्क 21,600 पल्ट मान्छेले श्वास फेर्छ 24 घन्टामा, त्यसको निचोड 9 हो। 72,000 नाडी नसा हाम्रो शरीरमा छ, त्यसको निचोड 9 हो। 108 मालाको सङ्ख्या हुन्छ, जप गर्ने मालाको सङ्ख्या 108 हुन्छ, त्यसको निचोड 9 हो। 9 अङ्क त्यस्तो 9 हो। हंस हंस जपिरहेको छ मान्छेले, चित्रा फनेरा कमेला उडुसम्म सारा प्राणी त्यो नाम जप्छ। हंस अजब गायत्री जप्नै नपर्ने नाम हो, आफै स्वयं जप भइरहेछ, आउने जाने श्वास भइरहेछ नि, यसलाई अजब जप भन्छ।
हजुर। के जप?
वेदशास्त्र अजब जप भनेको जप्नै नपर्ने।
अजब जप।
यो त अजब त हामी सोहम त मुखले भन्यौँ, तर निरा बेला सोहम भइरहेछ, 21,000 जप भइरहेछ आउने जाने।
हजुर हजुर। हो
तर त्यो प्राणीले के कुरै थाहा छैन, मान्छेलाई थाहा छैन श्वासले के भन्दैछ, थाहै छैन। निरञ्जन माला घटमे फिरे दिन रात, निरञ्जन माला घटमे फिरे दिन रात, ऊपर आबे नीचे जाबे श्वास श्वास चल जाता निरञ्जन। यो निरञ्जन माला भनेको अजब जपको नाम हो।
ओ
यो हंस नाम हो। सो हम संस्कृत भाषाबाट, अनि हंस नेपाली भाषाबाट।
हजुर।
अनि मैले भने नि अघि हंस पुरुष देखिँदैन एक्लै आउँछ जान्छ भन्ने भन्ने हो, यही नाम चाहिँ हो।
हो
त्यो नाम नेपालीमा नाम भनियो। सोहम भनेको चाहिँ वेदको नाम शास्त्र अर्थ साधुको नाम हो। साधु हुन कठिन नै जसै खुँडाके धार डकमा गरी त घेर परी सतै हुँदा पार। यो श्वासले तान्दाखेरि तर यहाँ रोकेर राख्ने, यताबाट निकै बेर रोकेर राख्ने, यताबाट फेर्ने, पूरक कुम्भक रेचक भन्छ। यो क्रिया गर्नाले टाउको दुख्ने बिरामी निको हुन्छ, पिनास निको हुन्छ, रिस उठ्ने बानी निको हुन्छ, ब्रह्मचारी रहन सक्छ। यो साधन हो। साधन गरेको हुनाले साधु भएको, भगवान् बुद्ध साधु हो, लामा होइन। घन्टी नम्बर बजाउनु भएन, हेर्नु होला। लामाले सक्दैन मसँग, लामाले सक्दैन। लामाहरू छेउ पढेको मात्रै छ। मलाई लामा भाषा पनि आउँछ, संस्कृत पनि आउँछ, अङ्ग्रेजी पनि आउँछ। वनको काँडा कसले तिखारेको?
आफै तिख्रियो
आफै तिखारेको। तपाईँ स्वयं खारिनु होला, ज्ञान अग्निमा होमिनु होला, साधन गर्नु होला। साधन गर्ने तरिका छ। हठयोग गर्नुभएको छ तपाईँले? हठयोग हो गरेर हठयोग, यो हठयोग गरेर शरीरको वजन घट्छ।
छैन। अच्छा, कस्तो
यसो यसो गरेर गर्ने,
यस्तो गर्नु पर्यो?
गर्ने देख्नु त, हो हो देख्नु गर्नुपर्छ, हो गर्नु हुँदो रहेछ त।
ए त्यो गर्नु,
त्यहाँनिर हठयोग हो नि।
ए त्यसो गर्दा ओजन घट्छ।
पहिला साधुको कुरा आयो। यो चाहिँ छोटो भयो, मैले त्यो छोटो गरेको, एक घन्टा गरिदिन्छु यसो ओम त, यसरी आउला तानेर।
हजुर,
यो भनेको आकार उकार मकारको ओमकार, आगो पानी हावा, पहेँलो रातो सेतो तिनवटा ज्योति।
तपाईँले नरोकिकन एक घन्टासम्म ओम भनिरहनुहुन्छ।
पहिला त एक घन्टा के अरे 2 मिनट जति सास रोकेर गर्थेँ, प्राणायाम गर्थेँ।
हजुर
हेर्नु होला, हामी साधन गर्दाखेरि यसो देख्नुभयो, यसो नाक थुनो, आँखा थुनो, मुख थुनो, मुख थुनो, नाक थुनो, यसो गरेर हेर्दाखेरि भित्र पहिला कालो हुन्छ, त्यहाँदेखि रातो हुन्छ, त्यहाँदेखि पहेँलो हुन्छ, अनि जब सेतो देखेपछि मेरो खारी हो है भनेर थाहा हुन्छ।
हजुर हजुर
सेतो देख्नु पऱ्यो नि, बुद्धत्व प्राप्त यसरी देखेको हुन्छ। साधन गरेर मान्छे डराउँथ्यो, वरिपरि हिँड्ने मान्छेहरू। म त जङ्गलमा हुन्थेँ, जमिनमा लट्टा थियो, लट्टा राजा बिना लट्टा थियो, मेरो लट्टा जमिनमा खस्थेन, त्यो लट्टा फालेको जसमा साधु भन्दाखेरि।
हजुर। ए तपाईँको
अनि राजा वीरेन्द्रले दण्डो उसको श्रीमती ऐश्वर्या राज्यले दण्डवत गरेको, जसमा दण्डवत भन्छ नि त।
हजुरलाई हजुर।
मलाई राजा वीरेन्द्रले मलाई स्वागत गरेको, हाम्रो गुरु रहेछ भनेर। पृथ्वीनारायण शाहको गुरु त वीरेन्द्र गुरु पऱ्यो नि त। जनताको महाराज चाहिँ शाहवंशी राजा पऱ्यो, शाहवंशी राजाको महाराज चाहिँ हामी पऱ्यौँ, म चाहिँ परेँ।
ओहो,
जसमा ज भनेको जगत, स भनेको सर्वश्रेष्ठ, म भनेको महान, नि भनेको निष्ठा। जगत सर्वश्रेष्ठ महान निष्ठा जसमनीको अर्थ लाग्छ।
जसमनी जसमनी
जसमनीको चेला कवीर, रामानन्दी अनि मध्यचारी हो, चारवटा चेला छ। त्यहाँबाट बढेर अरू साधुहरू फैलेको हुन्। यो जुन ओम शान्ति कवीर पन्थीहरू पछि जन्मेको हुन्, पहिला जसमनी हो। जसमनी शैव धर्म हो, शैव धर्म शिवपन्थी हो। हो हेर्नु होला, यो शिव अगाडि, यो भन्दा अगाडिको शिव पनि थिए, 14वटा शिव फेरे, 14वटा ब्रह्म फेरे, त्यहाँभन्दा अगाडि पनि बुद्ध हुनुहुन्थ्यो। भगवान् बुद्धले बुद्ध हुन्छ भनेर 4 असङ्ख्य कल्पदेखि बोलेको। म 28औँ कलियुगमा म बुद्ध भएर संसारमा बोधि ज्ञान संसारमा फैलाउँछु, अनि मबाट विज्ञान जन्मछ, विज्ञान पढेर वैज्ञानिकहरूले वैज्ञानिक चमत्कार देखाउँछ भनेर उहाँले पहिले नै बोल्नुभएको, अहिलेको होइन। त्यसले गर्दाखेरि अब साधु बुद्ध साधु हुन्, बुद्धले झ्याम्टा डमरू बजाएन, बुद्धले रक्सी खानु भन्नु भएन, रक्सी खानु भएन, मासु खानु भएन होइन, तर उहाँ चाहिँ साधु हुनुभयो। तर लामाले चाहिँ के गर्यो भने छेउ परेर रक्सी खायो, मासु खायो, अनि बुद्धि बिग्रियो। त्यति लामा र हामी मात्रै त्यो फरक छ। लामाले त्यो छेउ त राम्रो हो नि त, रक्सी खाएर बिग्रेको, बुद्ध धर्म पनि बिग्रियो मासु खाएर, रक्सी खाएर, बाहुन खायो त काठो खाएर, काटमार गरेर जाल जेल गरेर बाहुन धर्म हिन्दू धर्म बिग्रेको, बुझ्नुभयो भने।
हिन्दू धर्म बिग्रियो, काटमार गरेर, के अरे काटो खाएर,
काठो खाएर जाल जेल गरेर।
जालझेल गरेर।
बुद्धले झुटो बोल्नु हुँदैन भनेछ। बुद्धको नम्बरमा पहिला नम्बरमा हत्या नगर्नु, दोस्रो नम्बरमा अर्काको चिजहरू नल्याउनु, नचोर्नु, तेस्रो नम्बरमा अर्काको श्रीमती नल्याउनु, अथवा रावणको हालत के भयो अर्काको श्रीमती ल्याउँदाखेरि, चौथो नम्बरमा झुट्टो नबोल्नु, झुट्टा बोल्यो भनेदेखि आफू पतन हुने हो। चौथो नम्बरमा झुट्टो नबोल्नु, पाँचौँ नम्बरमा सूर्य मेरो भनेर चाहिँ जाँड सिसाउन मार बारबिसे खेल नखेल्नु, जुवा तास नखेल्नु, मासु नखानु, ए रक्सी नखानु। एक नम्बरमा त मासु नखानु र काठमा हत्या हिंसा नगर्नु, त्यसमा आइगयो।
हो,
अनि बुद्धको शिक्षा चाहिँ वैज्ञानिक अल्बर्ट आइन्स्टाइन नाम सुनेको छ,
अल्बर्ट आइन्स्टाइन।
यी छ उसको फोटो।
उसले बोलेको छ, के भनेछ, म वैज्ञानिक हो, मबाट अरू वैज्ञानिक जन्म्यो, म आधुनिक विज्ञानका पिता एटमको आविष्कार हो, म बुद्धको अनुयायी हो, म बुद्ध बाहेक अरूलाई म मान्दिनँ, अरूलाई जान्दिनँ पनि, अरू सबै झुटा हुन्, बुद्धले हतियार बोकेको छैन। बुद्धको ज्ञान चाहिँ हाम्रो गुरु हो। विज्ञानबाट हामी वैज्ञानिक भएको हो। कुन कुन विज्ञान? अब यो अहिले मैले जो बोल्दैछु तपाईँको इलाज, मैले बोलेको इलाज होला, विपाका विज्ञान, घ्राण विज्ञान, चक्षु विज्ञान, श्रोत विज्ञान, काय विज्ञान, पाँचवटा विज्ञान भगवान् बुद्धको मुख वाणीबाट निस्केको हो।
अच्छा।
अनि त्यो आवाज भयो, उहाँको बोधि ज्ञान निस्किने बेला संसारमा ज्योति फैलिन थाल्यो। त्यो ज्ञानको ज्योति चाहिँ आलोक प्रकाश हो, संसारमा उज्यालो भयो। अनि के हो यो संसारमा, के हो यो उज्यालो भनेर ब्रह्मा विष्णु आत्तिएर आउँदाखेरि त तल बुद्धको ज्ञान ज्योति प्रकाश चाहिँ फैलिँदै रहेछ। अनि उनीहरूले चाहिँ हामीभन्दा ठुलो अर्को जन्मेछ भनेर चाहिँ पहिला ब्रह्माजीले आवाज निकाल्नुभयो। ब्रह्माजीले के भन्नुभयो? नम विष्णुले भन्नुभयो, तस्स भन्नुभयो, भगवतो भनेको चाहिँ शिवजीले भन्नुभयो, अरहतो इन्द्रले भन्नुभयो, अनि देउता अरू देउताले भन्दै गए, नम तस्स अरह नम तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स, नम तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स, नम तस्स भगवतो अरहतो, सबै देउताहरूले नाम हो। अहिले तर यहाँ झुट्टा बोलेछ बाहुनले कसरी भन्दाखेरि ब्रह्मा र विष्णु महेश्वरभन्दा ठुलो भनेको कोही पनि छैन, विष्णुको नौ अवतार बुद्ध हो भनेर ढाँटेर छ। त्रिपिटक हेर्नु होला, त्रिपिटकमा के भनेछ भने बुद्ध महान वैज्ञानिक हो, बुद्धको शिक्षाबाट विज्ञान भनेको भनेछ। 84,000 ग्रन्थ चाहिँ सूत्र पिटक, विनय पिटक, अभिधर्म पिटकमा छ। र बुद्धले रिसलाई जितेको हुनाले विश्वको वैज्ञानिकले मानेको। बुद्ध सबै भगवान्को हातमा हतियार छ, बुद्धको हातमा हतियार छैन। तर यो देशमा बुद्धलाई नमान्ने कारण के छ भन्दाखेरि उसलाई बुद्धलाई सानो बनाउने, शक्तिलाई मान्ने, ब्रह्मा विष्णु महेश्वरलाई मान्ने, अनि यो देशमा सबै आदिवासी जनजातिलाई काटमार गर्ने, मास्ने, पुर्खाहरू मास्ने, अनि आफू चाहिँ राक्षसको शासन चलाउने। अनि कोदो धान कहाँ मिल्छ त? कोदो धानमा आउँछ, जन्मिन्छ? हुँदैन नि। हो, अशान्ति भएको कारण यो देश गरिब हुन पाएको कारण चाहिँ त्यो हो एक नम्बरमा। अब तपाईँले अब बुद्धिस्टको लाक्पा दोर्जे छोइ भाषाको कुरा गर्नुभयो, के अरे कुरा उठाइ होइन त। अब यहाँबाट आउँछ भिक्षु, भिक्षु नाम अमृतानन्द के हो त? मेरो भनाइ के हो त, म सर्टकटमा सक्न लागेको हो। पानी पार्नु डाँडामा तलाउमा होइन, दान दिनु गरिबलाई धनीलाई होइन, भोजन दिनु भोकाएकालाई अगाएकालाई होइन। म 5 वर्षको लागि भिक्षु भएको कि 5 वर्षको लागि प्रधानमन्त्री भएर त धेरै तलब भत्ता खाएको छ त। प्रचण्ड ठुलो कि देउपा ठुलो कि गिरिजाप्रसाद कोइराला ठुलो कि सूर्य थापा ठुलो कि म ठुलो थिएँ त? म त 5 वर्षको लागि भिक्षु भएको त होइन, बातचितको लागि हो।
बासुन्जेललाई छैन।
मेरो तलब भत्ता छ छैन। तर त्यही सम्पत्तिलाई चाहिँ धर्मले भन्छ आसुरी सम्पत्ति, दैवी सम्पत्ति भनेको ज्ञान हो। जति हामीले अरूलाई दिन्छौँ नि, मलाई तपाईँले दिएको छु नि, दिँदैछु नि, त्यो मसँग रहिरहेको छ त।
हजुर हजुर।
तर भौतिक सम्पत्ति मैले तपाईँलाई दिएँ भने मसँग रहन्छ?
रहँदैन।
रहँदैन। हो, त्यो चाहिँ आसुरी सम्पत्ति। यो सम्पत्तिले चाहिँ संसारमा झगडा पार्छ, आसुरी सम्पत्ति झगडा पार्ने हो।
असुरी सम्पत्तिले झगडा पार्यो। हजुर
त्यसो भएको हुनाले आसुरी सम्पत्ति भनेको भौतिक हो, जो अर्काले दिँदा घट्ने हो। दैवी सम्पत्ति झन् बाँडो झन् बढेर जाने हो।
हजुर
त्यसो भएको हुनाले यो दैवी सम्पत्तिलाई जोगाइराख्न लागि, आफूलाई आफूलाई बुझ्नको लागि, ज्ञान ध्यान पाउन लागि साधु हुनुपऱ्यो, शुद्ध हुनुपऱ्यो। शुद्ध हुनलाई त्यस्तो मात्रै हामीहरू त्यो ज्ञान अट्न सक्छ। जस्तै राम्रो घैलामा दही लाउने हो, त्यो रक्सी लगाएको भाँडामा हो दही लाउने होइन, दही दुध बिग्रिन्छ। यो घैला हो, शरीर घैला हो।
हजुर।
हो, रक्सी लगाएको ठाउँमा, यहाँ रक्सी लगाएको ठाउँमा दही दुध लायो भनेदेखि हो राम्रो हुँदैन।
हुँदैन।
किन हुँदैन भन्दाखेरि दही दुध भनेको अमृत हो, रक्सी भनेको बिख हो।
विश्व
यो आकाश पदार्थ दैत्य र देउता रात र दिनकै फरक पर्छ।
हो।
त्यसो भएको हुनाले मैले तपाईँलाई यो बताएँ।
वास्तवमा के हो रात दिन भनेको नबुझेको मान्छे र बुझेको मान्छे हो। नबुझेको मान्छे मूर्ख चाहिँ रात हो नि, रिस उठ्छ नि, ज्ञान नभएर रिस उठेको है।
रात हो।
ज्ञानी मान्छे कहिले रिस उठ्दैन, बुद्धले कहिले रिस उठ्दैन, किनभने उहाँले रिसलाई त लोभलाई त मायाले जितेको छ नि। संसारमा सबैभन्दा ठुलो कारण चाहिँ हो लडाइँ गर्ने चाहिँ लोभको कारण। यदि लोभ नहुने हो भने सबै मान्छे ध्यान गर्ने थिए नि, सबै मान्छेले ज्ञान पायो भने लोभ छोडेर सबै ध्यान तपस्या हुने थियो नि, यो लडाइँ नै थिएन।
अनि सन्तान पनि उत्पादन गर्नु पर्यो होला नि त, सन्तान पनि उत्पादन गर्नु पर्यो होला नि त, सबै सन्त भयो भने त भएन होला नि त।
हजुर, त्यसको अर्थ छ, त्यो कुनै लिमिट हुन्छ। सन्तान हुन लागि बिहे गर्नु हुँदैन भनेर त हाम्रो धर्मले भनेको छैन। धर्म छ, मार्दाखेरि मात्रै पाप हुने हो, के अरे बिहा गर्दाखेरि पाप हुँदैन। तर अस्ति कुरा उठ्यो, प्रसङ्ग उठ्यो तपस्वी बमजनको विषयमा। ए साधु सन्तले त बिहा गर्नु हुँदैन त, उसको त छोरछोरी छ अरे, श्रीमती धुप्रो छ अरे, अनि त्यस्तो पनि हुन्छ भनेर कुरा सुने नि, परशुराम तामाङ सीताराम तामाङबाट यो कुरा सुने। ल तपाईँले ज्ञानको कुरा गर्नुभयो कि सन्तानको कुरा गर्नुभयो? विशेष मत पुछो पछि लिजे ज्ञान, मोल करो तरवारका पढेरो म्यान। साधुसँग ज्ञानको कुरा गर्नुपर्छ, सन्तानको कुरा नगर्नु। सन्तानको कुरा त भौतिक कुराहरू हुन्। सन्तान भनेको मासु हो, मासु बिना त यो आत्मा रहँदैन हो। यो आत्मा चाहिँ कस्तो ठाउँमा रहन्छ भन्दाखेरि भाँडामा पानी रहे जस्तै मासुमा आत्मा रहन्छ, फलामा आत्मा रहँदैन। धेरै समय चेक गर्यो, फलामा मात्रै खिया लाग्छ, त्यहाँ भने आत्मा रहँदैन, तामा पनि रहँदैन। तर मासुमा चाहिँ किन रहन्छ भन्दाखेरि चाहिँ यो मासुमा चाहिँ अन्न खान पाइयो नि, अन्नमा चाहिँ प्राण छ, प्राण कोषमा आत्मा छ। आत्मा भनेको चाहिँ आफै हो, दिमाग भनेको आफै हो नि त। अब यसमा के छ भने पहिलो नम्बरमा मन छ, दोस्रोमा बुद्धि छ, तेस्रोमा चाहिँ चेतन छ। चेतन भनेको होस हो। यो तिनवटा कुराले चाहिँ हामीले सँगसँगै लिएर जानु, बुझ्ने, फिल्टर गर्ने।
हजुर।
जस्तै सङ्लो पानी फिल्टर गरेर पानी मैले खाएँ, धुमिलो पानी त खान्थेन म, सङ्लो पानी मात्रै खान्छ नि। हो, हामी सङ्लो हुन कोसिस गर्ने। सङ्लो भने के हो? रिस हटाएको। भगवान् बुद्ध कसरी भगवान् भएको भन्दा भगाएको, रिसलाई भगाएको, लोभलाई भगाएको, मायालाई भगाएको, दरबारलाई भगाएको। दरबारमा बस्यो भएदेखि भगवान् हुन्थ्यो त, लोभमै बस्यो भएदेखि।
लोभ हुन्थ्यो होला, लालच हुन्थ्यो होला।
तपाईँ यही विचार गर्नु, विष्णुले वैकुण्ठ लोक छोडेन, शिवले कैलाश दरबार छोड्नु भएन, ब्रह्माजीले सत्यलोक छोडेन, अनि कसरी भगवान् भयो उनीहरू?
हजुर।
बुद्धले त दरबार छोडेर साधु सन्त एउटा भगवान्को कुरामा गर्दाखेरि मैले प्रसङ्ग याद आयो, भगवान् बुद्धले माग्दै हिँड्ने हुनुहुन्थ्यो, उसको श्रीमती यशोधराले देखेर ससुरालाई हेर तपाईँको छोरा त माग्दै पनि हिँड्दैछ, मेरो छोरालाई गति बिगारो, मेरो छोराले त इज्जतै फालो भनेर चाहिँ गएर, हे तँ किन माग्दै हिँड्दैछ, मेरो छोरा त तँ त धनी हो त, म राजाको छोरा धनी छुइनँ, किन गरिब भएर त माग्दै हिँडेको भन्नु। अनि महाराज तपाईँको देशमा कति लङ्गडा, कति बैरा, कति अपाङ्ग हो, यस्तो कति छ थाहा छ तपाईँलाई? अँ थाहा छैन। सबै त्यसरी लिएर हिँड्ने होइन, म त आफ्नो समस्या मात्रै हेर्दैन जनताको, त्यो लाटा लङ्गडाहरू हेर्ने होइन, बैराहरू हेर्ने होइन। हो, म चाहिँ यसरी हेर्न लागि घर घरमा डुलाइ हिँडेको साधु भएको। अन्धा कथाले भन्छ, बुझी बुझी बुझ पचाउने अन्धा हो। अनि बैरा कथाले भन्छ त, सुनी सुनी नसुनी जस्तो गर्ने बैरा। अनि अपाङ्ग खुट्टा नभएको अपाङ्ग कसलाई भन्छ भन्दाखेरि खुट्टा भइ भई पनि एक ठाउँमा बसेर अरूलाई शासन गर्ने।
त्यसलाई अपाङ्ग।
पशुको कारण के हो त? पशु हुनुको कारण के हो त? अर्कालाई बोल्न नदिने हो, आफू पशु भएर जन्मिएपछि। अब बोल्न पाए त पशु भएपछि पाएन नि, अर्कालाई बोल्न नदिने अगाडि जन्ममा। अब यो कुरा आयो, आज मान्छेलाई मेरो क्षेत्र खुल्छ भनेर त्यहाँ सभामा बोल्नै दिँदैन, आफ्नो पार्टनर मात्रै बोल्न दियो, अरू मेरो क्षेत्र खोल्छ भनेर बोल्नै दिँदैन, मेरो बदनाम हुन्छ भनेर बोल्न नदिएको हो नि। त्यस्तो गर्नु हुँदैन, मानव अधिकार हनन गर्नु हुँदैन। जस्तो कि हामीले उदाहरणको लागि माइकबाट भन्यो कि हल्ला नगर हल्ला नगर भन्यो, त्यहाँ मान्छे बोल्दैछ, थुप्रो मान्छे बोल्दैछ, प्रवचन सुन्नको सट्टामा, भाषण सुन्नको सट्टामा बोल्दैछ नि, हल्ला नगर हल्ला नगर भन्नु हुँदैन। किन भन्दा हल्ला नगर भन्दा आफूले हल्ला गरियो नि, गर्नुपर्छ। यसो गरेपछि सबैले देख्छ नि, चुप लाग्छ नि। हल्ला नगर भन्ने त हल्ला गरियो नि।
फेरि चोर चोर भनिरहेको छ मान्छेहरू, चोर चोर भनिरहेको छ नि। नचोर नचोर भन्ने त चोर थिएन होला, चोर चोर भनेर चोर छ त अन्त, हो कि होइन? त्यसो भएको हुनाले मान्छेले किन चोर्छ? नभएर चोरेको। मेरो ज्ञान हो, जसलाई छैन त्यसलाई होस्, बढी हुनेलाई खोज्ने, नहुनेलाई दिने, यो संसार समय यो नि। अनि पो सम्यक सम्बुद्ध भयो त, बुद्धको शान्ति भयो त। नाम गर्यो बुद्धको, काम गर्यो कुत्ताको, कुत्ता भनेको कुकुरको, नाम गर्यो माओवादीको, काम गर्यो खावादीको। अनि कहीँ चाइना जस्तो हुन्छ यो देश? त्यहाँ त एउटै राष्ट्र छ, एउटै धर्मको मान्छे, सबै मङ्गोल छ र पो सबैले समानता गरेर। यहाँ त यहाँ मङ्गोल चाइना जस्तो गणतन्त्र आयो भने त कामेश्वरीले छोएको खानुपर्छ, राई लिम्बूले छोएको खानुपर्छ, आउने जनै लाउनेले जात जान्छ, ठुलो जाति हो नि। अनि यो देश गरिब भएको, ठुलो जाति बस्ने देश चाहिँ किन गरिब भएको त? तर तपाईँहरू सुन्ने आगन्तुक मित्रहरूलाई यो मैले बोलिँदाखेरि तपाईँलाई चित्त दुख होला, जनै लाउनेलाई नराम्रो घोचेर भन्नु होला भनेर। तर यो कुरा बुझ्ने कि आफ्नो गल्ती, एउटा तेरो गल्ती छ भने एउटा औँलाले देखाइन्छ, तर आफ्नो यता तिनवटा औँलाले आफ्नो गल्ती देखेर आएको थाहा छैन, आफ्नो गल्ती हेरेको छैन नि। मूर्खले आफ्नो गल्ती देख्दैन, अर्काको मात्रै गल्ती देख्छ अरे क्या।
अरूलाई यसरी औँला नठडाउँदाखेरि आफूलाई तिनवटा औँलाले आफूलाई देखाइरह।
देखेर आएको छ, थाहा छैन, आफ्नो गल्ती हेर्नुपर्छ। आनी छोरी डोल्माले के भनेको छ भन्दाखेरि फुलको डालीमा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेको चाहिँ फुल भनेको साधु हो, काँडा भनेको मूर्ख हो।
हजुर।
अनि मूर्खले आफ्नो मात्रै गल्ती, अर्का मात्रै गल्ती देख्ने, आफ्नो गल्ती नदेख्ने कारण चाहिँ अज्ञान रूपी अन्धकार भएर हो।
हो।
त्यसो भएर आफूले आफूलाई नबुझेर त्यस्तो भएको।
हो।
अज्ञान रूपी अज्ञानतालाई हटाउनलाई के गर्नुपर्छ? तामसी भोजनलाई त्याग्नु पर्यो। हिन्दू धर्मले भनेको छ असतमा सतगमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतगमय। तामसी भोजन त्याग्नुपर्छ। तामसी भोजन भनेको रक्सी, जाँड, मासुहरू यो घमण्ड आउने यो चिजहरू त्याग्नुपर्छ।
हजुर। हो।
यहाँ मतवाली बनाउने भगवान् भिन्दै, तागादारी बनाउने आर्यन भगवान्को भिन्दै होइन। सूर्य एउटै छ, भगवान् एउटै, सबैको एउटै हो। किन यहाँ चाहिँ पक्षपात धनी र गरिब हो त? त बुद्धले लोभ गर्नु हुँदैन भन्नु, सबैले लोभ गर्नु नगर्ने भने उनीहरूले लुटपाट गर्ने, हामीले लोभ नगर्दा उनीहरूले लुटपाट गर्ने हो देशमा आदिवासी जनजातिको। अर्का कहाँबाट कुन देशबाट आएर?
अच्छा, मैले तपाईँलाई थोरै यहाँ म लामा गुरुकै विषयमा म थोरै तपाईँसँग चाहिँ मैले जान्ने मैले इच्छा गरेँ।
हजुर।
पहिला पहिलाको एकदम शक्तिशाली लामा गुरुहरूले मैले सुनेअनुसार लामा गुरुहरूले त वज्र पार्थे अरे, पानी भनेको बेलामै पार्थ्यो अरे भन्ने यस्तो भनाइहरू सुनेको हो, देखेको त होइन। यो कथा के हो वास्तवमा, यो अलिकति तपाईँको मुखबाट सुनौँ न।
सत्ययुग र कलियुग यहीँ छ। जसले रक्सी खाएर मातेर नालीमा मोटो छ त्यही नर्क हो, त्यही कलियुगै हो। जो सत्यमा रहन्छ तपाईँ पनि सत्ययुगै हो, सत्यमा रहने सत्ययुगै हो। तपाईँले चाहियो भने तपाईँको मन सफा छ भने अहिले हामीले सम्झने बित्तिकै मात्र पानी छ्याम्म रोटेको मात्र तपाईँ अहिले पनि झर्न सक्छ, मैले पनि गर्न सक्छु। तर मैले त्यो नियमको विरुद्ध गर्नु हुँदैन। जबकि यो देशको मान्छेले सबैले बौद्ध धर्म राष्ट्र गर्नुपर्छ, हिन्दू धर्म राष्ट्र गरेर यहाँ मैले चमत्कार देखाउनु छैन। बुद्धले के भन्छ भने आवश्यक परेमा आफूमाथि आक्रमण गरेर मात्रै देखाउने हो, नभएदेखि स्थितिमितिमा चमत्कार देखाउन आवश्यक छैन। एक समयको कुरो हो। भगवान् बुद्ध एक ठाउँमा प्रवचन दिइरहनु भएको थियो भक्तहरूलाई। त्यतिखेर हिन्दूहरूको ठुल्ठुलो महान सन्त गुरुहरूले महामङ्गोलियन भन्ने एउटा बौद्ध भिक्षुलाई भनौँ, हामी त ठुल्ठुलो शक्तिलाई पो मान्छौँ, ब्रह्मा विष्णु महेश्वरलाई मान्छौँ, इन्द्रलाई मान्छौँ, तिनीहरूले के के गर्छ, तपाईँको भगवान्को गुरुको शक्ति देखा त भनेर भन्नु। शक्ति देखाउनु पर्दैन अरे, देखाउनु हुँदैन अरे, बुद्धले त्यसो भनेछ। शक्ति देखाउनु हुँदैन भने जान्ने पनि हो भएन, अनि त्यो कसरी भगवान् भयो त? प्रमाण त भएन नि त, प्रमाण गर भनेर भन्नु।
प्रमाणित गर।
त्यसो भनेपछि त अनि महामङ्गलले पनि उसलाई चित्त बुझेन, देखाउँछु त भनेर भन्नु, लु देखाउ त भनेर उहाँले ढुङ्गालाई उचालेर अरू पनि हटेर उचाल्न लाएर आफूले उचालेर माथि यस्तो यस्तो आकाशमा उडाइदिनु भयो। आकाशमा त्यत्रो हिमालयको ढुङ्गा यस्तो उड्यो कि घुम्यो कि आकाश थर्कमान भयो, सबै त्राइमाम त्राइमाम भयो, त्राइमाम डरले थर्कमान भयो। यो ढुङ्गा झरेर मान्छे लागेर मर्ने हो कि भनेर त्राइमाम भयो।
हजुर।
त्यो आवाज उहाँ भगवान् बुद्धले परैबाट थाहा पाउनुभयो।
हजुर,
आफ्नो चेलाले चमत्कार देखा भनेर बोलाउनु लायो। अनि सबै महामङ्गलले तपाईँले सबै यो ढुङ्गा तल झार्नुहोस्, यो ढुङ्गाले लाएर मान्छे मर्छ, अबदेखि हामीले तपाईँको चमत्कार चाहिँदैन भनेर सबै त्राइमा डराए। अनि त्यहाँ आएर अनि ए भगवान् बुद्धबाट आएको मान्छेबाट यो चमत्कार कसले देखाउनु लाग्यो भने मैले गरेको। तपाईँलाई भगवान् बुद्धले आदेश दिनुभएको छ? दिएको छैन। किन अनुमति बिना किन यो गरे त? यहाँ बाध्य पऱ्यो। जस्तै सुकै भए पनि भगवान् बुद्धको आदेश बिना केही चमत्कार आदेश छैन। उहाँले बोलाउनु भएको छ तपाईँलाई। अब त्यो ढुङ्गालाई तल झर्न दियो, सबै मान्छे हटाएर तल झरो होइन, उहाँले शक्ति छोडिदिएपछि ढुङ्गा तल झरो। त्यसपछि उहाँले बोलायो, भगवान् बुद्धले बोलाएपछि उहाँ गयो मङ्गोलियनमा, आऊ बस बस, तिमीलाई मैले चमत्कार देखाउनु भनेको कहिले हो, कुन दिन भनेछ? भनेको छैन। किन चमत्कार देखाउन तिमीलाई कसले आदेश दियो त? मैले बाध्य भएर। तिमीलाई मैले जन्माएको कि चेला बनाएको कि तिमीले मलाई चेला बनाएको भनेपछि हात जोडेर भन्नु, अब आइन्दा यस्तो काम गऱ्यो कसले सर? म यो संसारमा मान्छेको डर हटाउन आएको, कलेस हटाउन आएको, शोक त चिन्ता हटाउनलाई चाहिँ निर्माण प्राप्त गर्न आएको यस जन्ममा। आउँदो योभन्दा पछाडिको जन्म चाहिँ गुरु पछि आउँदा यो चमत्कार देखाउने हो, यस जन्ममा चमत्कार देखाउने होइन। तपाईँको मृत्युलाई देखाउने जिताउने चाहिँ जुन ज्ञान हो, बोधि ज्ञान हो, त्यो बोधि ज्ञान चाहिँ यस जन्ममा मात्रै हुन्छ। चमत्कार देखाउन आएको होइन। चमत्कार देखाउनै पर्छ भने म चमत्कार देखाउनुपर्छ। किन तिमीले चमत्कार देखाउनु थाहा छ? तिमीले बिख पिएर बिख खाएर बिख पचाउन सक्दैनौ। म बिख खाएर बिख अरू निकाल्न सक्छु र देखाउन सक्छु उहाँले भन्नुभयो। अनि त्यसो भनेदेखि लु देखाउनु हो त भनेर अनि त्यतिखेर भक्तले त भनेपछि अनि एउटा कामीले ल्यायो, फलाम पगालेको पानी ल्यायो।
पग्लेको फलाम।
फलाम पगालेको पोतो धुवा आउँदैछ नि, त्यो ल्यायो।
हो।
ल्याएपछि अनि यो खान सक्छौ भनेर सक्दिनँ। रक्सी खान सक्छौ भनेर रक्सी खान खोज्यो नि। रक्सी खाने मान्छेले यो फलाम पकालेको पानी खानु पऱ्यो नि त, तातो पानीभित्र असर पर्छ पर्दैन? हो पुऱ्याउँछ। तपाईँले त फलाम पकालेको पानी त खान डराउँदो रहेछ, तर त्यो रक्सी खान चाहिँ डराउँदो रहेछ। किन? रक्सीले के गर्छ थाहा छ? मृत्युको ढोकामा पुऱ्याउँछ रक्सी खाएर। त्यो सुरा पानी हो। सुरो भनेको चाहिँ आँट आउने।
गुरुसँगको कुराकानी सकियो भन्ने तपाईँले ठान्नुभयो होला साथीहरू, अहिलेसम्म सकिएको छैन। यसलाई म अरू पनि बाँकी अंश अर्को एपिसोडमा तपाईँलाई देखाउने कोसिस गर्नेछु। तपाईँहरूले अझ राम्रो ज्ञान गुणका कुराहरू प्राप्त गर्नुको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। फिल्म यो त फिल्मको यो कास्टिङ मात्रै हो, फिल्म त चालु हुनु बाँकी नै छ प्रभु।